आज 2080 चैत 24 गते हामी पुरन्धारा झरनामा छौँ। पुरन्धारा झरना यो हापुरे बजारबाट पनि धेरै दक्षिणतिर आउनु पर्दो रहेछ। अनि अलिकति अनि यसरी यो नजिकै भिड हो, नजिकै छ। यहाँनिर यो चाहिँ बबै नदी पर्दो रहेछ। यहाँनिर चाहिँ बबै नदी छ भने यता यो पुरानो यो झरना यहाँबाट मिसिया छ यसरी। अनि यसरी यहाँ चाहिँ भिडभाड धेरै छ, पारी मान्छेहरू चाहिँ हुनुहुन्छ यी होइन। यो हाम्रै घोराइका साथीहरू पनि हुनुहुन्छ। यसरी यो चाहिँ यो यहाँ झरना पुरन्धारा झरना, यो आउने मान्छेहरू आउने क्रम जारी छ यहीँ। ल यो झरनामा एकदम फोटो खिचाउन रहर गर्ने मान्छेहरू पनि प्रशस्त हुनुहुन्छ, एकदम गजब हो। पुरन्धारा झरना यो अर्को दोस्रो झरना भनौँ, मेन त मान्छे अघि हामी आउँदा त मान्छेहरू धेरै थिएन, अहिले चाहिँ एकदम चहल पहल बढाएको छ। यो बबै यो चाहिँ सानो रहेछ हो, बबै हो होइन, बबै सानो हो नि होइन, बबै सानो हो भने यता यो खोलालाई के भन्छ? यो पुरन्धारा झरना जुन आयो यो खोलाको नाम के हो थाहा छ केही? थाहा भएन नि तपाईँलाई, थाहा भएन। आउनु त तपाईँ तुलसीपुरबाट आउनु भयो होइन र? हो नि। पुरन्धारा झरना, पुरन्धारा छरछरी होइन र? मान्छेहरू आवत जावत भइरहेछ। पुरन्धारा झरना, यो पुरन्धारा झरनाबाट झरना जाने ठाउँमा होइन। कहाँबाट तपाईँहरू? कहाँबाट?
हजुर, हामी घोराइबाट सर।
ए म पनि घोराइबाट। भाइहरू पनि कहाँबाट? पारि यो पुलबाट मलै खोला भने गङ्गटी जाने चाहिँ यसको ठ्याक्कै ओपोजिट पश्चिमपट्टि। यहाँ अनि पिकनिक खाने स्पोट, पिकनिक स्पोटहरू पनि रहेछ। अनि दाउरा सौरा पनि भएको, दाउरा किन्नु त पर्ला। बबै साउनी बजे हुनुहुन्छ, डोकाभरि केरा राखेर बस्नु भएको छ होइन। तपाईँहरू कहाँबाट?
हामी बबै छ।
यहीँ हो तपाईँ?
हजुर हजुर,
हामी त घोराइश्वरबाट। हजुर। यहाँ चाहिँ कति रुपियाँ दर्जन दिनुभयो केरा?
50।
50 रुपियाँ दर्जन। अघि त अलि मोटा थियो, अहिले त दुब्लिकन सानो भइछ नि।
खाँदै रहन्छन्, दुब्लो जाँदै जान्छ।
गाउँको अर्ग्यानिक भए हुनाले होला के, यसरी भनिदिनु न भाइ।
अर्ग्यानिक भएर दुब्ल्या, अघि त अलि मोटा थिए, के नि होला? लगिदिनु त पऱ्यो। ल ल हालिदिउँ। अब यो त बबे खोला भयो, बबे खोला भयो।
हजुर हजुर,
यो यता आएको खोलो कुन के खोलो
यो आएको
यो? उतै ऊ खोलो त होइन, त्यो घटे खोलो?
घटे खोलो होइन, यो चक्ला वनकै खोलो हो। यो
ए यसको नाम के हो?
चक्ला वन भन्छ यतातिर साइडमा।
ए अनि त्यो ऊ नि घटे खोलाबाट आउने खोलो टङ खोलो छ नि, टङ खोलो कहाँ कहाँ मिसिन्छ त्यो?
घटे खोलाबाट आउने ट्वाङ खोलो, त्यो बबैमा मिसिन्छ।
उतै मिसिएको।
हजुर, जलुके मिसिन्छ त्यो जलुके ट्वाङ खोला।
ए हस् ल, धन्यवाद। ल ल घरबाट आएको होइन, पिकनिक खाने हो यो दाउराले। अनि चामल सामल ल्याउनु भएको?
चामल मासु सबै छ नि।
ओ तेरिका, ओ तेरिका, भाले पनि त उरिछ के अरे एकदम होइन।
भाले छै हेर्नु भाले।
ल ठिक छ, गजब छ। ल ल ल, कतिजनाको टिम हो?
14-15 जना।
ए भारी पुया रहेछ, पुया रहेछ भारी होइन। यो बबैमाको पुल जाम जाम हिँड होइन, जाम लगेर जाम न के अलि पर अलि पर होइन।
हट्नु त।
यो बाटो चाहिँ उतातिर मलाई कहाँ भन्नु पऱ्यो? यो पुलबाट जाने उतातिर गाउँहरू के के छ अरे?
सिला, सिमलगोना, मलै खोला तिनवटा छ।
मलै खोला।
यो 1 नम्बर वडा पर्छ।
ए बबै गाउँपालिकाको 1 नम्बर वडामा 3टा गाउँ छ हो?
हजुर,
ल तपाईँको गाउँ कुन हो नि?
हामीहरूको लास्टै बबै गाउँपालिका वार्ड नम्बर 5
5 हो। के गाउँ हो?
अग्रे।
ए ल ल, ल मलै खोला जाने बाटो हो नि। ल मलै खोला जाने बाटो हामी हिँड्यौँ पुलै पुल होइन। अब यो माथिको हाम्रो दाङको फाँटमाको बबै र यहाँको बबै यहाँ त साउरो छ हजुर, यो यसलाई साउरो भन्छन्। जब पानी मच्चेर आयो भने त यो पुलसम्म छुन्छ अरे बर्खामा, तर अहिले चाहिँ सानो छ पानी। अब अहिले त हिउँदोमा पानी पनि आएन, त्यसले गर्दा होला होइन। अनि यहाँ हाम्रा इष्टमित्रहरू पनि हुनुहुन्छ यता नु। तलतिर जाने यो फेरि बाटो हेर्नुहोस् है तलै बबैमा पारी त्यो ऊ राखेको छ होम पाइप। यहाँ हेर्नुहोस् है, होम पाइपबाट भेन्टिलेसन पुल भन्ने के भन्ने यसलाई। अनि यहाँबाट यसरी चाहिँ जान्छ र यहाँबाट यसरी गएर पारी उहाँबाट त्यहाँबाट गाडी माथि निक्लिन्छन् हो।
खोल्ला रहेछ नि बाबा तपाईँले भने।
मलै लेक
जस्तो भाइ।
मलै लेक जाने बाटो त्यो भने मान्छे पैदल जाने बाटो यो। आउनु भयो भन्नु न।
हामी ठ्याक्कै धारपानी मन्दिर बसन्तपुर धरनाबाट।
बसन्तपुर, घोराई 5 बसन्तपुर।
घोराई उपमहानगरपालिका वडा नम्बर 5 बसन्तपुरबाट हामी आएको पुरन्धारा छहरा हेर्न।
अब वडा नम्बर 5 बसन्तपुर त त्यो पर त्यो धारपानीदेखि लिएर उहाँ राज्य मन्नामीसम्म छ।
मनाएको 5 नम्बर मनाएको तर बसन्तपुर।
बसन्तपुर माझेका हो, यसरी कुरा गरौँ न होइन।
कार्यालय छ त्यहीँनिर।
बस बस।
खै दुन्द्राको मान्छेले पनि मिसाउनु भएको छ, मिसाउनु त। ओ माछा हो। ल धन्यवाद, यहाँहरूसित भेट भयो, जातिपिति खुसी लाग्यो मलाई त। ल बाई, ओके जानुहोस्।